धेरै पछि आएकी छौ, धेरै पछि आएकी छौ, सुकुल तानी बस। धेरै पछि आएकी छौ, सुकुल तानी बस, भित्रै पस्यौ लाज भए चुकुल तानी बस। गजल स्रष्टा धनकुटे कान्छाका यिनै गजल शेरहरू सँगसँगै नमस्कार। सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएरै साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको अङ्क विशेष रहेको छ। आज हामीसँग साहित्यकार खगेन्द्र खुसीसँगको अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग सुरिलो स्वरकी धनी खगेन्द्र खुसी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद छ दिलीपजी।
आरामै हुनुहुन्छ?
एकदम आराम छु, म आराम छु। तपाईँ कस्तो हुनुहुन्छ?
म एकदमै आराम छु जान।
हजुर हजुर।
खगेन्द्र खुसी तपाईँले सुनिरहेको एउटा आवाज हो। विशेषतः झापामा रहेर हरेक कार्यक्रमहरूमा मिठो स्वर गुन्जाउने एउटा आवाज हो खगेन्द्र खुसी। उहाँको एउटा मात्रै कृति छ, आमाको डायरी कथा सङ्ग्रह। लेख्न त छन्दका कविताहरू र गजलहरू विशेष गरेर लेख्नुहुन्छ, तर प्रकाशनको हिसाबले आमाको डायरीबाट कथा सङ्ग्रहबाट यात्रा तय गर्नुभएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ दिलीपजी, धन्यवाद छ। सुसेली, कुनै बेला मेरो पनि कार्यक्रम थियो होइन, आज तपाईँले सञ्चालन गर्नुभएको छ, यो मेरा पनि दर्शकलाई होइन हार्दिक नमस्कार छ।
हजुर हजुर। विशेषतः झापामा रहेर विभिन्न कार्यक्रमहरूको आफै पनि आयोजना गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। अहिले के छ ठ्याक्कै भन्दा झापाको साहित्यिक माहौल?
झापा त सधैँ तातिरहेकै जस्तो लाग्छ साहित्यमा, किनकि झापामा अब दमकदेखि काँक्रेभिट्टासम्म, चन्द्रगढी, भद्रपुर, बनियानीसम्म होइन धेरै साहित्यिक संस्थाहरू छन्, प्रतिष्ठानहरू छन्।
हजुर हजुर
ती संस्थाहरूले, प्रतिष्ठानहरूले प्राय दैनिक जस्तो केही न केही, केही न केही कार्यक्रम गरिरहेका हुन्छन् होइन, बाक्लै कार्यक्रमहरू हुन्छन्।
हो
सानादेखि ठुला अब साहित्यिक बहसहरू, भाषा सम्बन्धी कार्यक्रमहरू पनि भइरहेकै हुन्छन्।
हो
अनि अत्यन्तै राम्रो लाग्छ मलाई, देशभरिकै एउटा उत्कृष्ट साहित्यिक गतिविधि गर्नेमा एउटा माथिल्लो तहमा छ झापा जस्तो लाग्छ।
हो हजुर। झापामा रहेर कलम चलाइराख्नु भएको छ, विशेषतः छन्दमा होइन। अघि पनि कुरा गरेँ मैले, आफू छन्दका कविताहरू लेख्नुहुन्छ, मिठो स्वरमा वाचन पनि गर्नुहुन्छ, छन्दकै गजल लेख्नुहुन्छ, तर प्रकाशनको हिसाबमा पहिलो प्रकाशन चाहिँ आख्यानतिर गएर, कथातिर गएर आमाको डायरी कथा सङ्ग्रह 2072 प्रकाशन गर्नुभयो। के हो यो होइन? आफू एउटा विधामा कलम चलाउने होइन, एउटा ख्याति कमाउने, अनि प्रकाशनको हिसाबमा जाने हो भने फेरि अर्कै विधामा गएर प्रकाशन गर्ने।
सबैले धेरैले यो प्रश्न मलाई गर्नुहुन्छ क्या, किन यस्तो भयो भनेर भन्नुहुन्छ।
हजुर
तर कस्तो रहेछ भने एउटा गजल लेख्नेले, एउटा कविता लेख्नेले, एउटा मुक्तक हाइकु मात्रै लेख्नेले पनि ऊमा त स्रष्टा मन हुन्छ, जुन स्रष्टा हुन्छ उसँग यति धेरै विचारहरू हुन्छ नि, समाजका हरेक कुरा, हरेक घटनाहरू सम्बन्धी विचारहरू हुन्छ।
हो हो
त्यसलाई चाहिँ अब कवितामा मात्रै, गजलमा मात्रै पोखेर सकिँदैन कि, त्योभन्दा बाहिरका कुरालाई के गर्ने भन्दा कि निबन्ध कि उपन्यास कि चाहिँ कथामा राख्दाखेरि मात्रै ती कुराहरू सकिने रहेछन्। म पनि कविता लेख्दा लेख्दा गरेँ, कविताबाट सकिएनन् होइन, त्यही भएर मैले चाहिँ कथा लेख्न थालेँ होइन।
हो
कविता पनि लेख्यो, त्योभन्दा बाहिरका कुरालाई कथामा लेख्न थालेँ। कथा लेख्दा लेख्दै 12वटा कथा चाहिँ तयार भए।
हो
त्यो कथाहरूको चाहिँ एउटा सङ्ग्रह हुने सक्ने पुग्ने भयो। अनि कवितालाई चाहिँ अलिक विशेष तरिकाले निकालौँ न होइन, कि अडियोमा कि भिडियोमा कि त्यो तरिकाले निकालौँ भन्ने त्यो सोच्दा सोच्दै त्यो बाँकी रह्यो होइन।
हजुर
अलिक कथा सङ्ग्रहभन्दा विशेष तरिकाले निकालौँ भनेर कविता बाँकी रह्यो, अहिलेसम्म पनि बाँकी नै रहिरहेको छ।
हो
अनि कथा सङ्ग्रह चाहिँ त्यसरी प्रकाशित हुन पुग्यो क्या।
हो हो हो। त्यही त, लेखाइको हिसाबले एउटा हरेक तपाईँका शुभचिन्तक पाठकहरूले होइन अपेक्षा गरेको चाहिँ पक्कै तपाईँको कुनै एउटा छन्दको एउटा सुगन्ध बोकेको कुनै एउटा कृति आउला भन्ने हरेकको त्यो सोच हुन्छ, आफ्नो पहिचान पनि त्यसैमा हो, तपाईँले होइन दिएको पनि त्यसैमा हो।
हो हो हो, मेरो साहित्यिक यात्राको सुरुवात नै छन्द कविताबाट भएको।
हो
अन्त मलाई छन्दबाटै चिन्नुभएको मान्छेहरूले, र त्यो एउटा आशा राख्नु स्वाभाविक हो।
हो हो,
तर त्यो आशा निराशा हुँदैन। आशा चाहिँ अझै मसँग 3-4वटा कृति पुग्ने नै कविताहरू छन् होइन, छन् गजलहरू कविताहरू गरेर 3टादेखि 4वटा कविता सङ्ग्रह निस्किने, गजल र कविताका निस्किने छन् मसँग।
पाण्डुलिपिहरू छन्। हजुर हजुर
त्यो पनि छिटै त्यो आउनेछ।
हजुर हजुर। खगेन्द्र खुसी, तपाईँले सुनेको एउटा आवाज हो, मिठो, विशेषतः छन्दका गजलहरू कविताहरू लेखिरहने, हरेक कार्यक्रमहरूमा वाचन गरिरहने एउटा सुमधुर स्वर हो। यो बसाइमा मैले धेरै कुरा नगरी एउटा छन्दको कुनै कविता राखिदिन अनुरोध गर्न चाहन्छु।
अब मसँग केही मुखास्थ कविताहरू छन्, थोरै छन्, सबै नआउला, तर वाचन गर्ने र मलाई अब यहाँनिर वाचन गर्नु भन्दाखेरि मलाई जुन कविताले चिन्नुहुन्छ त्यही भन्नुपर्ने हुन्छ मैले होइन।
हजुर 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 हो,
सबै पद्यहरू नआउलान्, म जति सक्छु म त्यो वाचन गर्छु। मात्रै रङ्ग भरेर माथा भर्के सम्बन्ध जोडिन्छ र भर्दा मात्र गला र हातहरूले के प्रेम गोडिन्छ र, के चाहिन्न पवित्र स्वच्छ मनको माया र सद्भावना, मात्रै वस्तु भिराउँदा तनभरि सम्बन्ध जोडिन्छ र। पोते पत्थर हो वनस्पति न हो सिन्दुर जो लाउँछौ, मात्रै काँच न हो चुरा अनि टिका भूगोलमा पाउँछौ। यस्ता पत्थर काँचले भुवनका सम्बन्ध जोड्ने भए, सिउँदो मात्र सजाउँदा हृदयको डोरी नछुट्ने भए। पोते लाल टिका चुरासित नयाँ लोग्ने कहाँ रोज्दथे, स्वास्नीसँग हुँदै यहाँ पुरुषले कान्छी कहाँ खोज्दथे। मात्रै भौतिक वस्तु हुन् प्रकृतिका आधार होइनन् यिनी, यी श्रृङ्गार टिका चुरासित कुनै साभार हुन्नन् कुनै। यति नै भने मैले।
साह्रै मिठो, साह्रै मिठो स्वर। त्यस्तै यो छन्दका कविताहरू लेख्नुहुन्छ।
हजुर।
प्राविधिक हिसाबले छन्दका कविताहरू र गजलहरू दुवै एउटा के भन्छ सूत्रमा लेख्नु पर्यो होइन, प्राविधिक हिसाबले एउटा बन्धनमा रहेर लेख्नु पर्यो।
हो।
तर आख्यानमा अलिक सहज छ, अलि धेरै बग्दा पनि हुने हो होइन। कुनै विषयमा पोखिन अलिक मजा, जुन विषय छ होइन त्यसमा मजाले पोखिन पनि सकियो।
हो, जस्तै छन्दका कविता अलिक छोटा हुन्छ नि त होइन, छोटोमा अनि कसैले लामो पनि लेख्छन्, तर ठिक्कको कविता 5 पद्यको कवितामा सबै अटाउँ भन्ने हुन्छ, गजल पनि 5 शेरमा सबै अटाउँ भन्ने हुन्छ।
हजुर हो हो
अब एउटा कथामा भन्न सक्ने कुराहरू, कथाले भन्न सक्ने कुराहरूलाई चाहिँ त्यो गजलमा अटाउन, कवितामा अटाउनको लागि अलि धेरै परिश्रम गर्नुपर्छ नि।
हो
त्यो ठ्याक्कै ठ्याक्कै त्यो शब्दहरू चाहिँ त्यही अनुसारको ल्याउनु पर्यो, अलि धेरै चाहिँ त्यसलाई खिप्ती गर्नु पर्यो होइन, अलि त्यो अलि खेल्नु पर्यो होइन।
हो हो
अनि त्यो अलि अलिक कठिन हो।
हो
त्यो कथाले भन्ने कुरा चाहिँ गजलमा कवितामा ल्याउनको लागि अलिक कठिन चाहिँ हुन्छ।
हो। आख्यान लेख्नेहरूले विशेषतः होइन गजल के भन्ने होइन, एक खालको गजल लेख्नेहरूलाई हेर्ने दृष्टिकोण सुरुवाती क्षणमा त होइन जस्तो छन्दका कविताहरूले दृष्टिकोण पनि लगभग त्यस्तै थियो। अहिले के छ यो छन्द अलिक मौलाए जस्तो अलिक होइन, जहाँसुकै हरेक कार्यक्रममा छन्द वाचन नभएका कार्यक्रमहरू बिरलै भेट्न थालियो अहिले पछिल्लो समयमा।
हो।
यो के छन्दको पुनरागमन भएको हो?
अब बिचको समयमा जतिखेर मैले चाहिँ छन्दको तरङ्ग कञ्चनजङ्घा एफएमबाट सुरुवात गरेँ होइन, त्यो अनि त्योभन्दा अगाडिदेखि नै एक खालको छन्द चाहिँ बचाउनुपर्छ, यसलाई पुनर्जागरण गर्नुपर्छ भनेर लागिरहनु भएको थियो।
हो
हामी पनि लाग्यौँ होइन, रेडियोबाट टिभीबाट लाग्यौँ।
हो
अनि त्योभन्दा अगाडिको समयमा चाहिँ छन्दका कविता वाचन गर्दाखेरि पनि एक खालको त्यो के बाहरू बाजेहरू अनि पुरोहितहरू त्यो खालको महसुस गर्ने क्या त्यो बेलामा म सानो सानै हुँदाखेरि।
हो हो हो
अनि अलिक पछाडि हुँदै गएपछि अलि यङहरू युवाहरूले पनि छन्द लेख्दै अनि यसरी वाचन गर्दै गर्न थाल्नुभयो।
एकदम त्यो मात्रै होइन रहेछ होइन, लेग्रो पनि गलत होइन रहेछ, यो पनि हाम्रो त संस्कार, हाम्रो सम्पत्ति रहेछ होइन।
हो हो हो
हाम्रो भाषा, कला, संस्कार, संस्कृतिहरू त त्यही लेग्रोमै रहेछन्।
हो
अनि त्यो लेग्रोलाई पनि अलिक फरक तरिकाले सङ्गीतबद्ध रूपमा लेख्न सकिने रहेछ, लान सकिने रहेछ भन्ने जुन चेत आयो, अनि यसको लागि हामीले पनि कसरत चाहिँ निकै गऱ्यौँ होइन।
हो हो हो
अनि त्यस पछाडि अब सङ्गीतमा, हार्मोनियममा, वाद्यवादनसँग छन्दलाई गाउन थालियो। अनि आवाज भएका मान्छेहरूले मिठो तरिकाले गाउन थाल्नुभयो।
हो
अनि त्यो भए पछाडि छन्दको चाहिँ यो ठिकै रहेछ, लेग्रो ठिक रहेछ, लय ठिक रहेछ भनेर फेरि अहिले छन्दको राम्रो एउटा प्रभाव छ सम्पूर्ण नेपाली साहित्यमा नि छ।
हो हो। जस्तो पछिल्लो समय जो छन्दमा होइन कलम चलाउन इच्छुक हुनुहुन्छ धेरै स्रष्टाहरू, तर यसका प्राविधिक कुराहरू अलिकति सुरुमै गाह्रो भए जस्तो त्यो महसुस गर्छन्। त्यस्तो कुनै सजिलो तरिकाले लेख्न सकिने तपाईँले कसरी सुरु गर्नुभयो?
अब जस्तै गाह्रै छ होइन, यसका लागि व्याकरणका अब ह्रस्व दीर्घका कुराहरू, यी कुराहरू जान्नुपर्ने हुन्छ नि त।
हो हो
ठ्याक्कै यसै कथा लेखे जस्तो मात्रै त हुँदैन, कथामा पनि लेख्नु त पर्छ, तर कथाको एउटा भाव तयार पारिदिइसकेपछि ह्रस्व दीर्घ अर्कोलाई हेर्दै भन्दा पनि हुन्छ।
हो हो
यसमा चाहिँ आफूले नै अलिकति जान्नै पर्ने हुन्छ होइन।
हो
छन्दमा त अब ह्रस्व दीर्घ, गण, मात्रा यी कुराहरू जान्नै पर्ने हुन्छ।
हो
अनि अलिकति मेहनत चाहिँ यसमा पर्छ नै पर्छ। अब सजिलो तरिकाले कसरी सिक्ने भन्दा सजिलो छन्दबाट सिक्ने होइन।
हो
जस्तै तोटक छन्द छ नि, सलगा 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 होइन, र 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 र, योसँग सम्बन्धित कविताहरू पढ्ने, छोटो छ।
हो।
अनि यस्ता छोटा छोटाबाट चाहिँ सिक्न सकिन्छ।
सुरुवात त्यहाँबाट गर्नु पर्यो।
त्यसरी चाहिँ गर्न सकिन्छ, लेख्न सकिन्छ कि।
हो, जस्तो छन्दको कुरा गर्दाखेरि होइन, हरेक छन्द चाहिँ उस्तै सुनिन्छ कि मैले पनि महसुस गरेको, त्यसमा शब्दहरू मात्रै होइन, अरू तपाईँले लेखेको तपाईँकै जस्ता होलान्, अरू लेखेको उहाँको जस्तो होला, तर त्यसको त्यो वाचनदेखि लिएर हरेक चिज यो कविता काहीँ सुने कि जस्तो त्यो भान हुन्छ।
यस्तो हुन्छ, यस्तो अब त्यो त्यसको त अब जस्तै यति गति भनिन्छ नि, अब 4, 12 अनि 17 अक्षरमा विश्राम हुन्छ भनेको छ भनेपछि अब जतिसुकै लय फरक भएपछि उसले भए पनि उसले 4 अक्षरमा विश्राम गर्नै पर्यो होइन, मन्दकान्ताको होइन।
हो हो हो
कञ्चनजङ्घा चरण तलमा छन्दको भेट राखी भने 4 होइन 10 अनि 17 अक्षरमा फेरि उस विश्राम गर्ने र बग्ने अक्षर त उति उति नै भए, अनि लय फरक भए पनि त्यो त रोकिनै पर्यो होइन।
हो हो उति नै हो।
त्यो कारणले चाहिँ अलिकति एउटै हो कि भन्ने महसुस चाहिँ हुन्छ, तर कविता त फरक नै हुन्छ नि त, त्यसको त्यो नियम मात्रै एउटै हो होइन, नियम मात्रै एउटै हो, कविता चाहिँ फरक नै हो नि त।
हो हो। हजुर, आज हामीसँग सुरिलो स्वरकी धनी, विशेषतः छन्द विधामा निकै अघिदेखि झापामा रहेर कलम चलाउँदै आउनुभएकी खगेन्द्रा खुसी हुनुहुन्छ। त्यसो त खगेन्द्रा खुसी अहिले सङ्गीततिर पनि हुनुहुन्छ। आफै सङ्गीत विद्यालय खोलेर प्राञ्जल सङ्गीत साधना केन्द्र अहिले चलाइराख्नु भएको छ।
चलिरहेको छ, चल्दैछ।
के छ अहिले सङ्गीततिरका विद्यार्थीहरूको अथवा यो सङ्गीत र यो छन्द झन्नै?
यो सङ्गीत र छन्द एउटै हो खासमा, त्यसको नियम हुन्छ, यसको पनि नियम हुन्छ।
हो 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 हो
यसमा पनि साधना गर्नै पर्छ आफूले होइन, छन्दमा पनि, सङ्गीतमा त झन् धेरै साधना गर्न सकिँदैन भने सङ्गीतमा त्यहाँ सिक्न आउनुहुन्छ साना साना भाइ बहिनीहरू आउनुहुन्छ।
हो
अब हामी हाम्रो उमेरका, हामीभन्दा माथिको उमेरमा पनि हुने जो हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ। अनि म चाहिँ के भन्न थालेको छु भने यदि साधना गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ दैनिक एउटा दैनिकीमा चाहिँ ल्याउन सक्नुहुन्छ भने मात्रै आउनु होला, सुरु गर्नु होला, किनभने पैसा तिर्नुपर्छ होइन।
हो
अनि यसै सक्नुहुन्न भने, समय छैन भने, अल्छी लाग्छ भने चाहिँ नानीहरूलाई पनि नल्याउनु, आफू पनि नआउनु भन्छु।
हो
यो एउटा साधना हो कि यसलाई जीवन पर्यन्त यसलाई लान सकिन्छ भने अनि मात्रै त्यसको परिवर्तन आउँछ होइन।
हो
आवाज राम्रो बनाउनको लागि आउने हो नि त।
हो
अनि अब गुरुले सिकाएको दिन मात्रै सिक्ने हो भने, क्लासमा आएको दिन मात्रै सिक्ने हो भने त आवाज त कसरी परिवर्तन हुन्छ? अनि त्यो खालका विद्यार्थी भेट्नलाई चाहिँ गाह्रो छ अहिले। अहिले त्यो मोबाइलले अनेक कुराले गर्दाखेरि साधना छैन मान्छेहरूले, त्यो धैर्य त चाहिन्छ नि त, अनेक कुरा चाहिन्छ, त्यो गर्न चाहिँ गाह्रो हुन्छ होइन नानी बाबुहरूलाई पनि।
हो हो
अनि तर गर्ने पनि छन् होइन, साधना गर्नुपर्छ भन्ने गर्ने पनि छन्।
हो हो
तर साधना एकदम हुनेहरूलाई चाहिँ एकदम धेरै नै हरेक मान्छे आउन खोज्नुहुन्छ होइन।
हो
यो चन्द्रगढीमा राम्रै तरिकाले चलिरहेको छ। तर गुरुहरूले मैले चाहिँ के बुझेँ भने जोसँग आवाज छ, जसले गर्न सक्छ, त्यसमा जसले अभ्यास गर्न सक्छ, आवाज छैन भने पनि त्यसमा लगाव राख्न सक्ने चाहिँ आइडिया हुन्थ्यो भन्ने हुँदो रहेछ गुरुहरूलाई पनि।
हो हो।
अनि
भनेको स्वर भएर पनि जससँग लगाव छैन, निरन्तरता दिन सक्दैन, त्यसले सङ्गीतमा हात नहाले हुन्छ।
साधना गर्न सकिँदैन भने सङ्गीतमा हात नहाल्दा हुन्छ होइन।
हजुर।
साधना चाहियो क्या, साधना दैनिक नै जीवनसँग चाहिँ यसलाई चाहिँ सँगसँगै लिएरै जान सक्ने हुनु पर्यो।
हो हो हो। जस्तो सधैँ अथवा पहिले काठमाडौँसम्म अथवा इन्डियातिर सङ्गीत सिक्न जानु पर्थ्यो, हुँदाहुँदै बिर्तामोडसम्म आयो, अहिले चन्द्रगढी, सुरुङ्गा, दमक हुँदै यसरी होइन हरेक ठाउँ घर घरमै सङ्गीतका विद्यालय जस्तो पुगिरहेको छ।
त्यो एकदम अनिवार्य, एउटा सहरमा अथवा एउटा बजारमा एउटा सङ्गीत विद्यालय चाहिन्छ, अझै एउटा चोकमा अथवा मिल्थ्यो भने त स्कुल स्कुलमा चाहिन्थ्यो, तर त्यो स्कुलमा
हो। अहिलेका केही होइन प्रायः प्राइभेट सेक्टरका विद्यालयहरूले पनि तिनीहरू गुरुहरूलाई झिकाएर त्यो खालको अभ्यास पनि देखिरहेको छ।
तर त्यो चाहिँ पार लाग्ने जस्तो होइन। अब धेरै विद्यार्थी हुन्छन् अनि धेरैमा सिक्नु र अलि ठिक्क ठिकैमा सिक्नु, अब त्यहाँ ग्रुप ग्रुप हुन्छ यहाँ त होइन, एउटा ग्रुपलाई एकचोटि अर्को ग्रुपलाई अर्कोचोटि गरेर त्यसरी पढाइन्छ, थोरैमा पढाइन्छ।
हो हो हो
सङ्गीत विद्यालयहरूमा चाहिँ अब स्कुलमा पढाउँदा चाहिँ धेरैमा एकैचोटि पढाउँदाखेरि त्यो चाहिँ प्रभावकारी हुँदैन कि भन्ने अहिलेसम्मको चाहिँ त्यो देखिएको छ।
हो हो हो।
तर नहुनुभन्दा त्यो हुनु पनि राम्रो हो।
हजुर। हो। हजुर, जस्तो अहिले झापामा यो विद्यालय होइन सङ्गीत विद्यालय चलाइराख्नु भएको छ, विद्यार्थीहरू कस्ता छन् होइन, कसरी आइरहेका छन्? अहिले त सानो थोरै होइन अलिकति कलालाई पनि एकैछिनमा वर्ल्ड वाइज गर्न सकिने, हात हातमा मोबाइलहरू छन् होइन, कहाँ दूर दराजमा बसेको एउटा सङ्गीतको सानो झिल्कोलाई होइन विश्वभरि फैलाउन सकिन्छ।
हो हो हो।
तपाईँहरू त विद्यालय नै खोलेर ती खालका विद्यार्थीहरूलाई ट्रेन गराइराख्नु भएको छ।
खासमा मलाई पनि अलिकति सङ्गीत सिक्न मन लागेको, अनि बिर्तामोडसम्म धाउन अलि होइन समय पनि दिन नसक्ने, अनि त्यो चन्द्रगढीमै सिक्ने भन्दा खर्च पनि अलि बेसी हुने होइन, अनि त्यो सबै कुरा मिल्यो।
हो हो
अनि मैले चाहिँ आफैले म जस्ता अरू पनि छन् यो क्षेत्रमा भनेर अरूले कसैले सङ्गीत क्षेत्रकै मान्छेले अरूले खोल्नु भएको थियो भने म चुप लाग्थेँ, बस्थेँ, सकिहाल्थेँ, त्यहीँ जान्थेँ सिक्नलाई होइन।
हो हो हो।
अनि त्यो अरूले नगरे पछाडि म चाहिँ मैले गर्नुपर्छ भन्ने लागेर मैले सुरुवात गरेँ। अनि त्यसरी नै अब सुरुवात त्यसरी भयो होइन।
हजुर हजुर।
अनि छन् विद्यार्थीहरू आउने नानीहरू चाहिँ अब धेरै राम्रो आवाज भएका नानीहरू पनि छन् के होइन, अनि केही नभएकाहरू पनि छन्, तर केही नभएकाहरूले पनि साधनाबाट उनीहरूलाई चाहिँ पर्फेक्ट बनाउन सक्ने रहेछन् भन्ने उदाहरणहरू पनि छन् कि उत्पादन भएका छन्।
हो हो हो।
2 वर्ष भयो, 2 वर्षमा अनि तर अब सङ्गीत क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि जस्तै एउटाले काम गरे पछाडि कि चाहिँ त्यसलाई खुट्टा तान्ने, कि चाहिँ त्यसमा बाधा पुर्याउने, कि चाहिँ होइन कसरी हुन्छ त्यसलाई चाहिँ अगाडि बढ्न नदिने, त्यो खालको मानसिकता भएका मान्छेहरू पनि हुनुहुन्छ क्या कतिजना।
हजुर। हो। नदिने। हो हो हो
अनि उदारता छैन मान्छेमा, मैले गर्ने काम उसले गर्दैछ, होस् न त गरोस् भन्ने खालको सोचाइ चाहिँ छैन क्या।
हो हो
अनि त्यो नहुँदाखेरि चाहिँ अलि यस्ता संस्थाहरूलाई गाह्रो चाहिँ गाह्रै परिरहेको हुँदो रहेछ।
हो। र पनि चलिराखेको छ, चलाइराख्नु।
चल्दैछ, चल्छ चन्द्रगढीमा एउटा दुईटा त्यो राम्ररी नै चलाउन सकिन्छ, त लागि चाहिँ पर्नुपर्छ।
हो। हजुर, आज हामीसँग खगेन्द्र खुसी हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। अहिले पुस्तकालय पनि चलिरहेको छ, लेखनाथ पुस्तकालयको तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ।
लेखनाथ पुस्तकालय, हजुर हजुर, म काबा अध्यक्ष, हजुर।
भर्खरै ठुलो कार्यक्रम गर्नुभयो, यस्ता कार्यक्रमहरू हाँकेर लगिराख्नु भएको छ। डाइनामिक ग्रुप हो, अहिले छोडिसक्नुभयो सायद,
डाइनामिक ग्रुप, हजुर हजुर हजुर। मैले छोडेको छुइनँ, म छोडे पनि म छोडिन्न।
पुस्ता हस्तान्तरण भयो।
हजुर हजुर।
हो। यी सङ्घ संस्थाहरू आफू विद्यालय चलाएर होइन त्यसकी सञ्चालिका हुनुहुन्छ, साहित्यिक कार्यक्रमहरूमा हरेक ठाउँ पुगिराख्नु भएको छ, गृहिणी हुनुहुन्छ होइन, सबै यी समय, यी सङ्घ संस्था सब जिम्मेवारीलाई समय दिएर पनि सिर्जना गरिराख्नु भएको छ।
हजुर।
कतिखेर सिर्जना हुन्छ यति राम्रा राम्रा?
सिर्जना यी धेरै कुरा हुन्। तपाईँले भन्दाखेरि म भावुक भइरहेको छु कि किनभने यो एउटा संस्था, एउटा महिला यति धेरै जिम्मेवारी के, कति धेरै जिम्मेवारी।
हो हो
अब त्यो तपाईँले अरूले भन्दाखेरि चाहिँ त्यो महसुस हुन्छ, अरू नभए काम गरेको बेला गरिरहेकै हुन्छ, यस्तै त हो भन्ने हुन्छ।
हो
अनि सङ्घ संस्था छन्, 2 3वटा 4वटा 5वटा हुन्छन् होइन।
हो
अनि घर परिवार छ, त्यसको व्यवहार मिलाउने कुरा एउटा बाटो छ, छोराछोरी होइन, श्रीमान, परिवार, आफन्त, इष्टमित्र, छिमेकी, छरछिमेकी, यति धेरै यो यसको बिचमा बसेर अनि एउटा मान्छेले ती सबै कुरा धानेर मिलाएर लगिरहेका छन्।
हो हो हो
म मेरो मात्रै कुरा होइन, म जस्ता अरू जति पनि हुनुहुन्छ त्यो ती सकेर आफ्नो पहिचान, आफ्नो अस्तित्वका लागि चाहिँ लडिरहेका क्या हामी जस्तै।
हो हो
अब मैले मेरो नाम म आफूले राख्नुपर्छ भनेर म जस्ता अरू हुन्छ नि जति पनि।
हो
एकजनाले भन्नुभएको थियो कि म मेरो सन्तानको आमा हुँ, अनि श्रीमानको लागि पनि कति समयसम्म म आमा बनिनुपर्छ, म सासू ससुराको पनि कति समयमा म आमा बनिनुपर्छ, अनि यी सङ्घ संस्थाहरू पनि ती सबै गरेर त्यसको पनि आमै भएर नै मैले कार्यक्रमहरू गर्ने होइन, यी व्यवस्था मिलाउनु पर्ने हुन्छ।
हो
भनेपछि ममा चाहिँ ती सबै कुरा सकेर मैले म आफ्नो लागि जाँदैछु, म के खुसी छु भन्नु, के खुसी छुइनँ भन्नु भन्ने कुरा पत्रकार साथीले एकजना भन्नुभएको थियो।
हो
मैले साह्रै चित्त बुझेको त्यो कुरो। यी सबै कुरा भ्याएर अनि नामका लागि, आफ्नो पहिचान राख्नका लागि जो हुनुहुन्छ अनि उनीहरूका कुरा काटिरहेका हुन्छन् मान्छेहरूले, ती महिलाहरू होइन, विशेष गरेर महिलाहरूलाई एकदम सलाम गर्छु क्या म।
हो हो
एकदम धेरै गाह्रो कुरा हो, धेरै गाह्रो।
हो
परिवारसँग लड्नु पर्यो होइन, परिवारसँग लड्नु पर्यो, छिमेकी अब यो समाजसँग लड्नु पर्यो, प्रत्यक्ष देखेर होइन, देखेर लड्नु पर्दैन, नदेखिने गरी त्यो झन् गाह्रो हुन्छ।
हो लड्नु पर्यो। हो हो गाह्रो
अनि हरेक कुरा भ्याएर धानेर अनि बाहिर यसरी आफ्नो नामका लागि आइरहेका छौँ।
हो
अनि यो सामान्य कुरा, सहज कुरा होइन जस्तो लाग्छ मलाई।
हो र पनि तपाईँ लागिराख्नु भएकै छ।
होइन, त्यो लाग्ने मन हो, लाग्ने स्वभाव हो, लाग्ने बानी हो, त्यो छुट्दैन।
हो लत हो।
लत हो एकदम नसा।
हजुर। यो बसाइमा एउटा अर्को सिर्जना, तपाईँ गीत पनि गाउनुहुन्छ मलाई थाहा छ।
गीत गाउने कोसिस चाहिँ गर्छु होइन, गाउने रहर चाहिँ हो।
हजुर
अब मैले पहिलेदेखि नै गाउँदै आएका केही गजलहरू छन्, तीमध्ये एउटा म वाचन गर्छु।
हजुर
भुवा होइन, कपास, रुवा, यो चाहिँ यसको बारेमा, रुवाको बारेमा, कपासको बारेमा खासै लेखिएका छैनन् जस्तो पनि लाग्छ।
हजुर हो
म त्यो वाचन गर्छु।
हो
भुवा भुवा भुवा, फुल हो रुखको फल हुन्न भुवा, फुल हो रुखको, फुल हो रुखको, फुल हो रुखको, फुल हो रुखको फल हुन्न भुवा, नदी झैँ निकल कल हुन्न भुवा, बहकिन्छ यता र उता नभमा, बहकिन्छ यता, बहकिन्छ यता, बहकिन्छ यता र उता नभमा, तर पाषाण झैँ तल हुन्न भुवा, नदी झैँ निकल कल हुन्न भुवा, बगरै भर झप्प पलास फुल्यो, बगरै भर झप्प। पलास भनेको त्यो काँसको फुललाई पलास भन्नु।
हो
बगरै भर झप्प, बगरै भर झप्प पलास फुल्यो, तर त्यो सल चल हुन्न भुवा, नदी झैँ निकल कल हुन्न भुवा। अन्तिम। तन सञ्च हुने गुण हुन्छ तर, तन सञ्च हुने, तन सञ्च हुने, तन सञ्च हुने गुण हुन्छ तर, मन कलमसको हल हुन्न भुवा, नदी झैँ निकल कल हुन्न भुवा।
साह्रै मिठो। तपाईँले सुरुवाती क्षणबाटै छन्दतिर आउनुभएको हो कि पछि आएर होइन यो कसैबाट होइन गुरुहरूले यसो सिकाउँदा सिक्नुभएको कि के हो, पारिवारिकै त्यस्तो हो कि?
मेरो पारिवारिक माहौल भनौँ न चाहिँ अब धार्मिक होइन, अनि देवी भागवतका, रामायणका श्लोकहरू भनिरहने, यसै कि पढेर होइन, आमा बुवा राति सुत्दाखेरि पनि त्यो आइरहने के उहाँहरूलाई।
हजुर हो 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 हो
अनि त्यो एक खालको छाप थियो, त्यसले मात्रै पनि लेखिनँ। मेरो दिदी पनि कविता लेख्ने, छन्दमा कविता लेख्ने, अनि केही आफन्तहरू हुनुहुन्छ उहाँहरू पनि लेख्ने, अनि त्यतिले छन्दमा लेख्ने।
हजुर छन्दमै लेख्ने। हो
अनि त्यति हुँदा पनि अब त्यो एक खालको छाप मात्रै थियो, लेख्न सुरु गरेको थिइनँ। पछि पछि हुँदै गएपछि अब रेडियोका कार्यक्रमहरू सुन्दै गर्दा होइन, नवराज लम्सालले कविता वाचन गरेको सुन्दा एउटा नयाँ तरिकाले युवाहरूलाई पनि मनपर्ने तरिकाले लेग्रो मात्रै होइन, एउटा नयाँ सङ्गीत लयका उसमा चाहिँ गाउन गाएको उहाँहरूले सुनेपछि ओहो हामीले पनि लेख्ने हो रहेछ नि यो भन्ने खालको महसुस भए पछाडि त्यस पछाडि मैले लेख्न सुरु गरेको हुँ।
हो हो
अनि स्कुलमा +2 पढ्दाखेरि विशेषतः शनिश्चरी उच्च माविमा पढ्दाखेरि सरहरूले पढाउनु भयो, अनि
हो हो एउटा पाठ थियो पहिले।
केही त्यहाँबाट सिकेँ होइन, अनि त्यहाँबाट केही सिकेँ। अनि त्यस पछाडि धरावासीले मलाई छन्द पराग पठाउनु भयो, पठाइदिनु भयो। म लेख्छु भन्ने जाने पछाडि कृष्ण पौडेल सरले उहाँसँग मेरो कुरा पुर्याइदिनु भयो होइन।
हो हो
यसरी गर्दै गर्दै अब प्रेरणा मिल्दै मिल्दै गयो। अनि त्यस पछाडि छन्द पराग देवी नेपालहरूले लेख्नुभएको त्यो किताब हेरेँ, त्यसबाट धेरै कुरा जाने।
हो हो हो।
अनि हो यसरी लेख्दै लेख्दै अगाडि बढेँ।
सुरुमा जस्तो सुरुमा कुन छन्दबाट सुरु गर्नुभएको थियो तपाईँले?
मैले एउटा मानव शीर्षकको कविता लेखेको थिएँ, सादुल ब्युटी छन्दको होइन, तर त्यसमा धेरै त्रुटिहरू छन् अहिले पनि हेर्दाखेरि।
हो हो
त्यो चाहिँ अब आज मान्छे भनेको भेदभाव हुनु हुँदैन भन्ने खालको एउटा युवाकालमा हुन्छ नि त।
हो
म उपाध्याय ब्राह्मणकी छोरी, अनि मसँग मेरो साथीभाइहरू अब होइन, अब अहिले दलित भनिएका साथीभाइहरू पनि हुन्थे, उनीहरूको मानसिकता मेरै साथी, म जस्तै साथी, अब जानु नहुने, छुनु नहुने भनेर त्यो कुराले धेरै पिन्च गर्ने क्या मलाई।
हो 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 हो
अनि हो त्यो कारणले त्यो खालको भावको एउटा कविता लेखेको थिएँ मैले मानव शीर्षकको, त्यहाँदेखि सुरु गरेको।
हो हो। याद छ?
त्यो चाहिँ मलाई याद छैन होइन।
हजुर
एउटा अर्को प्रेमिल मन्दक्रान्ता छन्दको चाहिँ प्रेमिल कविता थियो, त्यसमा पनि त्रुटिहरू चाहिँ छन्।
हजुर हजुर।
सपना शीर्षकको, अब युवा 16, 17, 18 वर्षकी मान्छे होइन, सपना, प्रेमिल सपना देखेको।
हो हो
झुक्दै थिए रे बगर बिचमा औँठी गुड्दै थियो रे, टिप्दै थिए त्यो पवन गतिमा लाज बग्दै थियो रे, हेऱ्यौ एउटा नजर कसिलो प्यास उन्मादसँग, हेर्दा सिरै उठी शरमले श्वास बढ्दै थियो रे। यो खालको थियो कविता।
हो, मिठो।
हजुर, पहिलो मन्दक्रान्ता छन्दको पहिलो कविता हो यो मेरो।
सुरुवाती क्षणमा निकै राम्रो हो। यसरी सुरु भयो यात्रा।
हजुर हजुर।
अब आउँदा होइन हाम्रा तमाम जो तपाईँका पनि शुभचिन्तकहरू छन् होइन, यति मिठो लेखिराख्नु भएको छ, वाचन त्यस्तै छ, उहाँहरूका लागि अब आउँदा चाहिँ के आउँछ?
अब आउँदाखेरि चाहिँ मेरो उपन्यास आउँछ, एकदम तयारी छ मेरो।
फेरि पनि छन्दका आउँदैनन्।
त्यो के भयो भने त्यो आउँछ, किन मैले ढिलो किन गरेँ भने विशेष कुरा ल्याउनको लागि अलिक समय लाग्छ नि त होइन।
हो हो, विशेष तरिकाले आउँछ।
विशेष तरिकाले ल्याउँ है भनेर चाहिँ मैले अब कवितै सङ्ग्रहै मात्रै त ल्याइरहेकै छ, सबैले ल्याउनु भएकै छ।
हो हो
यसलाई भिडियोमा ल्याउँ कि अडियोमा ल्याउँ कि हार्मोनियमसँग ल्याउँ कि कसरी ल्याउँ, विशेष तरिकाले ल्याउँ भन्दा भन्दै ढिलो भएको हो।
हो
र यो म निराश पार्दिनँ, एकदम जसले मलाई छन्द कवि भनेर चिन्नुभएको छ उहाँहरूको लागि म निराश पार्दिनँ, राम्रो तरिकाले ल्याउँछु। त्योभन्दा अगाडि अझ राम्रो तरिकाले उपन्यास आउँदैछ, त्योभन्दा अत्यन्तै राम्रो होइन। छन्दको कविताको आफ्नो ठाउँमा छ, उपन्यास पनि एउटा राम्रो उपन्यास मैले तयार पारेको छु भन्ने मलाई लागिरहेको छ होइन।
हो हो, तयारी छ।
त्यो आउँदैछ, तयारी छ एकदम एकदम। अब प्रिन्ट हुन बाँकी छ, 1-2 महिना लाग्छ आउन।
हजुर। नाम पनि आइसकेको छ कि छैन?
नाम आएको छ तर अब मैले अहिले त्यो भनिनँ होइन।
ए हजुर हजुर हजुर। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, तपाईँसँग बसेर भलाकुसारी गर्ने त होइन, मन हुँदा हुँदै पनि हामीले बिदा माग्नुपर्ने अवस्था छ। राम्रा सिर्जना लेखिराख्नु भएको छ। जो छन्द लेख्न चाहनुहुन्छ होइन, भोलिका दिनमा म पनि खगेन्द्र खुसी जस्तै छन्दमा कविता लेख्न पाएँ भनेर जो नयाँ पिँढीहरू हुनुहुन्छ होइन, भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ जस्तै हिजोका दिनहरूमा तपाईँले अहिले एउटा उचाइ प्राप्त गर्नुभयो, उहाँहरूलाई कुन छन्दबाट अथवा कसरी चाहिँ यो क्षेत्रमा आउनु भन्ने सुझाव दिनुहुन्छ?
अब हाम्रो पालामा चाहिँ कस्तो थियो भने हाम्रो समयमा चाहिँ हामीले धेरै सुनेको र हामीलाई प्रभाव पारेको छन्द भनेको शार्दुल विक्रीडित थियो होइन, 8मा पनि थियो होइन।
हजुर। हो हो, कक्षा 9मा पनि 8मा पनि थियो त्यतिखेर। हो
अब त्यो क्लासमा नपुगिकन पनि हामीले त जन्मेदेखि नै भनौँ, अझै गर्भैदेखि भनौँ, त्यो सुन्दै आयौँ हामीले शार्दुल विक्रीडितको लय, त्यसले हामीलाई छोयो, हामीलाई प्रभाव पार्यो।
हो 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 हो
तर अहिलेको के छ भने अहिले चाहिँ अब नयाँ पुस्ताले हार्मोनियमसँग, सङ्गीतमा होइन, वाद्यवादनहरूसँग अरू अरू छन्दलाई पनि राम्रो तरिकाले गाएर ल्याइरहनु भएको छ होइन।
हो हो हो
अब अरू अरू छन्द मन्दाक्रान्ता, शिखरिणी, त्योभन्दा पनि अरू नयाँ नयाँ छन्दहरू हुन्छ नि, हो त्यस्ता छन्दहरूलाई पनि गाएर ल्याइरहनु भएको छ क्या, पञ्चचामर छन्दलाई पनि।
हो हो हो
अनि अब यहाँ हेर्नु है, नयाँ नै नभिजाउनु है कमला, रजनी भरि आउनु है कमला, डर लाग्छ तिमी चुपचाप बसे, यसरी नसताउनु है कमला, सलगा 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 सलगा, तोटक छन्द भयो नि त होइन।
कमला। हो हो
अनि हो यसरी सुनेर नयाँ नयाँ छन्दका पनि मिठा गजलहरू छन्, गजलबाट सुरु गर्ने होइन, अनि त्यस पछाडि त्यसमा कविता लेख्न सुरु गर्ने।
हो हो
यसरी अरू आफूलाई जुन राम्रो लाग्छ त्यो छन्दलाई मजाले सुन्ने, मजाले पढ्ने, धेरै पटक पढ्ने सुन्ने।
हो
अनि त्यो भए पछाडि आफूलाई नै लाग्नु पऱ्यो कि अर्कोले यसमा लेख भनेर पनि भएन, यसमा छन्दमा लेख भनेर पनि भएन, सुनेपछि आफैलाई लाग्छ, सुन्ने र पढ्ने चाहिँ गर्नु पऱ्यो।
हो भएन भएन। हो हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै होइन, तपाईँसँग भएका प्रतिभाहरू सबै त यहाँ राख्ने हामीले सकेनौँ, कुराहरू पनि बाँकी नै रहेका छन्।
हजुर।
पक्कै पनि आगामी भेटमा तपाईँका बाँकी कुराहरू जोड्ने नै छौँ। टेलिभिजन हेरेर बस्ने तमाम दर्शकहरू तपाईँका पनि शुभचिन्तकहरू हुनुहुन्छ। हिजोका दिनमा अघि सुरुमा हामी भनिसकेका छौँ। अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ?
के चाहिँ भन्न चाहन्छु भने तपाईँहरूले हेरेको कारण सुसेली आजसम्म पनि निरन्तर छ होइन।
हो
विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न खालका कार्यक्रमहरू, युट्युबहरू आइरहेका राख्दा पनि आजसम्म पनि सुसेली निरन्तर छ, किनभने तपाईँहरूले माया गर्नुभएको छ। मैले सुरुवात गरेको सुसेली आज दिलीपजीले यो समयसम्म पनि निरन्तर रूपमा चलाइरहनु भएको छ, त्यसलाई माया गरिदिनु भएको छ, त्यसका लागि तपाईँलाई धन्यवाद छ। तपाईँहरूप्रतिको साहित्यिक जुन भाव छ होइन, साहित्यलाई माया गर्ने जुन भाव छ, त्यसका लागि एकदम धन्यवाद भन्न चाहन्छु। र साहित्य लेखौँ, साहित्य मानै छ, साहित्यभन्दा जसले साहित्य बुझ्छ त्यसले समाज बुझ्छ, यथार्थ बुझ्छ साहित्य भन्ने मलाई चाहिँ लाग्छ क्या।
हो
समाजमा, देशमा, राष्ट्रमा, दुनियाँमा समाजलाई, जीवनलाई यथार्थबाट बुझ्ने कुनै तत्त्व छ भने त्यो साहित्यकार हो, स्रष्टा हो।
हो हो।
स्रष्टा मन जोसँग छ त्यसले जीवनलाई यथार्थबाट बुझ्छ। त्यही भएर स्रष्टा हुनु दुनियाँको, ब्रह्माण्डको एउटा उत्तम जीवन बाँच्नु हो। त्यही भएर स्रष्टा भएर बाँच्न कोसिस गरौँ भन्छु।
हस्, कार्यक्रममा आइदिनु हो जसले गर्दा एउटा अङ्क हामीले थप्ने मौका पायौँ, त्यो पनि गुणात्मक अङ्क।
हजुर,
त्यसका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ दिलीपजी, अत्यन्तै खुसी लागेको छ यो समय दिनुभएको छ तपाईँले होइन।
हजुर,
निकै पछाडि सुसेलीमा मलाई सम्झिनु भएको छ। यो तपाईँको कार्यक्रम निरन्तर अगाडि बढोस्, तपाईँको साहित्यिक कार्यक्रम सञ्चालन र यो साहित्यप्रतिको लगावका लागि पनि धन्यवाद छ, यो समयको लागि पनि धन्यवाद छ। धन्यवाद।
हस्, धन्यवाद। हजुर, भर्खरै तपाईँले साहित्यकार खगेन्द्र खुसीसँगको सुसेली संवाद हेरिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रमप्रतिको प्रतिक्रिया माग्दै अर्को अङ्कमा भेट्ने बाचासहित म बिदा हुन्छु। हस्त, नमस्ते, शुभ सन्ध्या।